हुन त धेरैजना अब त यो सोचाइ भनौँ, यो सोचाइबाट अलिकति माथि नै उठिसक्नुभयो। यहाँले पनि अघि भन्नुभयो, मम्मीले सुरु सुरुमा रोक्नुहुन्थ्यो भनेर, त्यो चिन्ताले पनि हो, होइन? कतिपय स्थानमा छोरी भएकै कारण पनि तिमी छोरी हो, तिमी सक्दैनौ, खेल्नु हुँदैन, भोलि यसरी चाहिँ घरबार चलाउनुपर्छ भन्ने किसिमको कतिजनाको चाहिँ खेल्ने इच्छा हुँदा हुँदै पनि रोकिरहेको, परिवारले रोकिरहेको पनि हुन्छ नि।
हजुर, त्यो हुन्छ। अब हाम्रो समुदायमा कस्तो हुन्छ भनेदेखि छोरी मान्छेले खेलेर के हुन्छ र, बिहे गरेर जाने जात हो भन्ने हुन्छ क्या। स्टिल अहिले पनि छ कति ठाउँमा। यो कुरालाई चाहिँ म धेरै ठाउँमा चाहिँ म यसको विरोध पनि गर्छु, होइन? छोरी मान्छेले गर्न सक्छ, छोरी मान्छेलाई अफर दियो भने they can do everything भन्ने चाहिँ म भन्छु। यो कुरा स्टिल हाम्रो घर समाज कति ठाउँमा मैले देखिरहेको हुन्छु क्या। अब उमेर पुगेपछि बिहे गरेर जाने हो, छोडिदिने हो, किन खेल्नु पऱ्यो र भन्ने सोच चाहिँ छ। अनि मलाई चाहिँ के लाग्छ भने त्यस्तो भन्ने प्यारेन्ट्सहरूको अगाडि पनि म इक्जाम्पल भएँ जस्तो लाग्छ क्या। छोरी मान्छेले नि गर्न सक्छ। एउटा तेक्वान्दो प्लेयर भएपछि आज एउटा आफ्नो बिजनेस पनि गर्न सकिने रहेछ।